अब कसैले आफूलाई कस्तो अस्थिरता आयो भने बालेनले त्यहाँ त्यो गृहमन्त्री के अर्याललाई हटाउने कुरोहरू गर्न थाले।
ओमप्रकाश अर्याल
अब यस्ता क्षुद्र स्वार्थ 6 महिनाको लागि मन्त्री छान्यो भनेको कुरो अक्षरशः मानेन भनेर हटाउने, अब भोलि कसलाई चित्त नबुझ्दा सुशीलाजीलाई हटाउने, अब यो त देशको लागि अर्को ठुलो भयङ्कर दुर्घटना हुन्छ। त्यो दुर्घटनाले युवाहरूमाथि दमनको चक्र बल्छ। त्यस कारण संविधान मात्रै हेर्ने हो भने त संविधानको कुनै धारामा बनेको यो सरकार त होइन, यो त आन्दोलनमा बनेको सरकार हो। यो जस्तो हिजो राजाले 63मा पार्लियामेन्ट फर्काए, त्यो संविधानको आधारमा फर्काएको होइन, आन्दोलनको आधारमा पार्लियामेन्ट फर्काएको थियो र त्यो पार्लियामेन्टलाई टेकेर उनीहरूले पुरानो संविधान खारिज गरेर नयाँ संविधान ल्याए, संविधान सभा बनाए, त्यो आन्दोलनको आधार हो। जुन संविधान संशोधनको माग थियो, भ्रष्टाचारको नियन्त्रण गर्ने जुन माग थियो, अनि त्यो माग पुरा गर्नको लागि सरकारलाई त्यो अधिकार दिएर, किन अहिलेको सुशीला सरकारलाई त अधिकारै छैन, त्यो म चाहिँ चुनाव गर्ने अधिकार छ, चुनाव त यसै पनि 84मा चुनाव त भइहाल्थ्यो।
हो, उनले भनिन् चुनावको मेरो म हाम्रो त म्यान्डेट चुनावको लागि मात्रै भनिन्
47को संविधान जो राजतन्त्र फेर्नै पाइँदैन भन्ने संविधान थियो, त्यो संविधान किन फेरियो त?
हो।
जनआवाजले फेरिया हो।
फेरि
म चाहिँ अहिले पनि जनआवाज आइसकेपछि मलाई छ क्याबिनेटलाई विधायकीय अधिकार दिएर संविधान संशोधन गर्न सकिन्छ। यो 46 सालमा पनि त पञ्चायती संविधान जनआवाजले चाहिँ पञ्चायती संविधान बदलियो। त्यो बदलिएको संविधानमा निर्दलीय राजा बहुदलीय राजा भए चाहिँ, अनि पञ्च पनि बहुदलमा आएर चाहिँ चुनावमा प्रक्रियामा अगाडि आए। भनेपछि अहिलेका नेताहरूले पनि यो जेनजीको विद्रोह, यत्रो ठुलो विद्रोह, यत्रो ठुलो आक्रोश आइसकेपछि त्यो आवाजलाई स्वीकार्नु पर्थ्यो, त्यो आवाजलाई स्वीकारेर संविधानलाई सुधार्नु पर्थ्यो। मलाई लाग्छ कि काङ्ग्रेस एमाले माओवादी नेताहरूले म चाहिँ पहिलो कुरो त उनीहरूले अहिलेका जुन गनाएका र अहिलेको जनआक्रोशमा टार्गेटमा परेका नेताहरूले राजनीति छोडुन्। अनि यो अहिलेकै स्थितिमा भन्यो भने राजा फर्किने सम्भावना छैन। किन राजाको मैले बुझ्या 17 सालमा राजा देशमा आफै पपुलर थिए, नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीभन्दा राजा पपुलर थिए। राजा आफैले पञ्चायत लिएर आए अनि राजाको पार्टी नै चाहिएन, राजा नै पार्टीभन्दा बलिया भए। अब 46 सालमा आइसकेपछि राजा संवैधानिक भए। त्यस कारण अब अहिले राजा आउनको लागि त चाहिँ अब सेनाले मात्रै भनेर पनि हुँदैन। कतिले सेनाले राजा बोकेर ल्याउँछ भनेपछि त्यो 2-4 महिना 5-6 महिना 1-2 वर्षलाई त होला, त दीर्घकालीन रूपले अब राजाको तल सङ्गठन छैन यो। अब पोलिटिकल पार्टीहरूले राजा बोके भने त आउँछ अहिले पनि। अब काङ्ग्रेसले राजा बोक्यो, एमाले राजा बोक्यो भने राजा फर्किन्छन्। तर अहिलेसम्म त्यो सम्भावना देखा परेको छैन।
काङ्ग्रेसले पनि अझ यता कता कुरा उठ्दैछ।
सेनाले टेकओभर गरेर हाम्रा छिमेकीहरूले पनि अब नेपालमा चाहिँ सरकार विहीनता आयो, अब होइन अब राजालाई फर्काऊ भनेर दुईटा छिमेकीले पनि समर्थन गरे भने त्यस पछाडि राजाको सम्भावना पनि हुन सक्छ। सेनालाई के थाहा छ भने यो अहिलेका पोलिटिकल नेताहरू कुनै पनि इमान्दार छैनन् भन्ने कुरो सेनालाई थाहा छ।
वामपन्थी नेता आरके मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छ, आराम।
अहिले जस्तो तपाईँले हाम्रो हरेक यो अन्तर्वार्तामा भन्ने गर्नुहुन्थ्यो, युवाहरूले अब यो जुन भ्रष्टाचार विरोधमा, भ्रष्टाचारको विरोधमा देशमा बढ्दै गएको यो भ्रष्टाचारको विरोधलाई चाहिँ अब एक खालको युनाइटेड भएर चाहिँ सडकबाट आवाज उठ्छ अनि सडकबाट आवाज उठेसँगै यो सरकार चाहिँ त्यही आवाजले त्यही आन्दोलनले बढारिनेछ भनेर हाम्रो अन्तर्वार्तामा भन्ने गर्नुहुन्थ्यो। अहिले लगभग लगभग त्यस्तै भएको छ। सुशीला कार्कीको यो अगुवाईमा जेनजी युवाहरूले गरेको जुन आन्दोलनको प्रतिनिधित्व गर्दै सुशीला कार्की प्रधानमन्त्री भएकी छिन् र त्यस्तै गरेर यो सदनमा नभएका व्यक्तिहरू र जनताको म्यान्डेट पनि प्राप्त नभएका विभिन्न व्यक्तिहरू अहिले प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूमा विराजमान छन्। अनि अब अहिले सुशीला कार्कीले जेनजीको मागको कुरा गर्दाखेरि जेनजीको माग के थियो र? जेनजीको माग त केही छैन, त्यसो त केही पनि छैन, त्यस्तोतर्फ गइरहेको छ। अब यो मन्त्री विस्तारको कार्य पनि भइरहेको छ भन्छन्। अब यो जुन जेनजीहरूको माग के थियो र जेनजीहरूले राखेको माग छ नि, त्यो पुरा हुने स्थितिमा छ या छैन, के भन्नुहुन्छ? र नेपालको राजनीति कतातिर जाँदैछ?
तपाईँले ठिकै कुरो उठाउनुभयो। मैले करिब 2 वर्ष पहिलेदेखि देशमा असन्तोष चर्किँदै आएछ। अब त्यो असन्तोष राजनीतिक दलका कार्यकर्ताहरूले उठाउन सकेका छैनन्।
हजुर,
आम मान्छेमा एउटा असन्तोष बढ्दै आएछ र यसलाई पोलिटिकल पार्टीहरूले त्यसलाई बुझेर आफू सुध्रिन कोसिस गरेनन्, पार्टीलाई सुधारेनन्, जनताको काममा आफ्नो ध्यान पुर्याएनन् भने त्यस्तो सरकार बढारिने स्थिति आउँछ भन्ने कुरो मैले एकदम प्रष्ट भाषामा भन्दै आएको थिएँ।
हो
र कति ठाउँमा त मैले नेताहरू लखेटिन्छन् भनेको थिएँ।
हो
म चाहिँ अब त्यो आवाज उनीहरूले नेताहरूले बुझेनन्, नेताका कार्यकर्ताहरूले पनि बुझेनन्।
हो,
उनीहरूलाई के लाग्यो भने जे मस्तीमा यो संविधान बनाएको छ, संसदीय टाइपको संविधान छ, त्यो संविधान चाहिँ यस्तो अराजक छ जसले जे गरे पनि हुन्छ, नेताले जे गरे पनि हुन्छ, कार्यकर्ताले जे गरे पनि हुन्छ, कर्मचारीले जे गरे पनि हुन्छ, कमाउ खाऊ राज्य लुटको सिद्धान्तमा आधारित संविधान भयो।
मोज गर। हो
संविधानमै ठुलो मिस्टेक भयो, किन संविधान अति खर्चालु भयो, संघीयता अनावश्यक रूपको संघीयता ल्याइयो।
हो
1 लाखभन्दा धेरै राजनीतिक कार्यकर्तालाई राज्यले भत्ता पारिश्रमिकको रूपमा पाल्नुपर्ने स्थिति आयो। अब सांसद नै 1000 जना, मन्त्री नै 200-300 200 जति त मन्त्री नै बन्ने तहमा अगाडि आयो, खर्च धेरै भयो।
हो
अनि त्यसको मुख्य उद्देश्य चाहिँ के हो भने कमाउ खाउ भयो।
हो
त्यो कमाउ खाउले गर्दा गरिबी अझ बढ्यो, अझ पलायनता बढ्यो। अब यसलाई राजनीतिक पार्टीहरूले सुधार्न सकेनन्, राजनीतिक कार्यकर्ताले त्यो चेत बुझ्न सकेनन् र त्यसले एउटा विद्रोह बोक्छ भन्ने कुरो जति प्रक्षेपण गरे पनि अब नेताहरूले आफ्नो मस्ती गुम्छ भन्ने कुरो त अब यही भदौ 23 गते मात्रै नभएर 24 गते 12 बजेसम्म पनि ओलीले बुझेनन्।
हो,
म चाहिँ अनि 1 बजे बाध्य भएर सेनाले नै, म चाहिँ अहिले ओलीकै भनाइ पनि बाहिर आएका छन्, वास्तवमा सेनाले जे बुझ्यो अब स्थिति अति अनियन्त्रित भयो र प्रधानमन्त्रीले राजीनामा नदिने हो भने नियन्त्रण गर्न गाह्रो हुन्छ भन्ने कुरो सेनाले भनेको कुरोलाई ओलीले चाहिँ मलाई बाध्यात्मक रूपले राजीनामा गराए भन्ने टाइपबाट अहिले उनी व्यक्त गर्दै आएका छन्।
हो,
त्यो वास्तवमा आक्रोश आएकै थियो त्यो तहमा र सेनाले चाहिँ अब नेताहरूलाई बचाउन सकिने स्थिति छैन भन्ने बुझेरै अगाडि गरेका थियो।
सेफगार्डिङ गर्यो।
जुन कुरोको मूल्याङ्कन पहिले पहिले हामी राजनीतिक विश्लेषण गर्ने धेरै राजनीतिक विश्लेषकहरूले भन्दै आएका थियौँ, चाहिँ यी नेताहरूले बुझेका थिएनन्। त्यो 24 गते त्यो कुरो बाध्य भएर लागू गर्नुपर्ने अवस्था आयो। अनि 24 गते बाध्य भएर अब भनिन्छ कि 126 जना नेताहरूलाई सेनाले सुरक्षा दिएर लुकाउनु पर्यो।
हो
म चाहिँ अब चाहिँ 126 भन्दा धेरै राजनीतिक नेताहरूका घर ध्वंस भए, राज्यका सम्पत्ति सिंहदरबारदेखि लिएर पार्लियामेन्ट, सर्वोच्च अदालत, पुलिसका त 500 जति पुलिस स्टेसन आग लागि भयो। यत्रो ठुलो आक्रोश आयो कि त्यसलाई सेनाले समेत सिधै अगाडि आएर रोक्दा धेरै जनको क्षति हुन्छ भन्ने डरले राति 24 गते राति मात्रै सेना बाहिर आयो। चाहिँ जब सेना राति बाहिर आइसकेपछि भोलिपल्टदेखि आक्रोश अलिक कम हुँदै आयो। चाहिँ त्यो स्थिति आइसकेपछि त अब त्यतिखेर जेनजीको त्यो आक्रोश केमा थियो भन्दा उनीहरूका मूलभूत रूपमा दुईटा कुरा थिए। जेनजीका आन्दोलनमा उठेका कुराहरू भने मूलभूत रूपमा दुईटा नभनौँ तिनवटा मूलभूतमा माग थिए। एउटा पहिलो माग त के थियो भने संविधान संशोधन थियो। संविधान संशोधन त्यो पनि यो संसदीय ढर्राको संविधान होइन, राष्ट्रपतीय प्रणालीको संविधान चाहिन्छ भन्ने जेनजीहरूको एक स्वर थियो। उनको भाषा भन्ने हो भने आम मान्छेले चुनेको कार्यकारी हुनुपर्छ भन्थ्यो। अब त्यो राष्ट्रपति कि प्रधानमन्त्री चाहिँ उनीहरूले भनेनन्।
चाहिँ त्यसको अर्थ के हुन्छ, आम मान्छेले चुनेको कार्यकारी भनेको राष्ट्रपति नै हो। अनि चाहिँ राष्ट्रपति चुनिसकेपछि सानो पार्लियामेन्ट अनि अब कम खर्च हुने संविधान भनेपछि संहिताको पनि उनीहरू विरोधमा थिए, किन संहिताले देशमा आवश्यकता थिएन र खर्च अति बढाएको थियो। अनि त्यो हटाऊ र अनि दुईटा हटाइसकेपछि संविधानमा अर्को समावेशितालाई चाहिँ नेपाली हितमा, आम जनताको हितमा अथवा अल्पसङ्ख्यकको हितमा संहितालाई प्रयोग गर भन्ने तिनवटा मागमा सबभन्दा ठुलो चर्चाको माग भनेको त आम जनताले चुनेको कार्यकारी अधिक चाहिँ प्रमुख भन्ने थियो। अब यो माग आन्दोलनमा त्यही मागकै नाउँमा 23 गतेमा चाहिँ सडक तात्यो, 24 गतेमा चाहिँ एकदम हिंसात्मक रूपले पनि अगाडि आयो, माग त्यही थियो। तर 27 गतेमा चाहिँ सरकार बन्ने बेलामा त्यतिखेर अब नयाँ सरकार कस्तो बन्ने भन्दा जेनजीकै माग के थियो भने पार्लियामेन्टदेखि बाहिरकोमा चाहिँ गैर संसदीय सरकार बन्नुपर्छ अथवा न्युट्रल मान्छेहरूको सरकार बन्नुपर्छ भन्ने माग थियो। त्यो न्युट्रल सरकार बन्ने मागलाई पूर्ति गर्न पहिले बालेनजीको नाम आयो।
हो
बालेनले आफैमा अस्वीकार गरिसकेपछि बालेनकै समेत प्रस्तावमा सुशीलाजीको नाम आयो। त्यसमा एक किसिमको सहमति बन्यो। पुरानै मान्छे भएको नातामा नेताहरू जुन गुप्तवास बसेका त्यतिखेरका नेताहरूले पनि परोक्ष समर्थन गरे। अनि चाहिँ सुशीलाजीको क्याबिनेट त बन्ने भयो। तर के भन्यो, त्यो केही 27 गतेसम्ममा नि अब जेनजीका मागमा एउटा गैर संसदीय सरकार चाहिँ बन्ने भयो। अब उनीहरूले मागै नगरेको कुरो चाहिँ चुनाव हुने भयो।
हो,
चुनाव चाहिँ उनीहरूको माग थिएन, त्यो एप्लाइड सेन्समा यसै आउने हो चुनाव भनेमा चाहिँ उनीहरूको माग त संविधान संशोधन थियो।
जेनजीले माग थिएन।
त्यो संविधान संशोधन भनेको त यो अहिलेको जुन अराजक परिवेश छ यसलाई सुधार्ने थियो जेनजीको मुख्य माग। त्यो मुख्य मागलाई त्यतिखेर ओलीले त राजीनामा दिएर अब सेनाको चाहिँ बोराभित्र लुकेकै थिए। अब राष्ट्रपतिले त्यसलाई अनेक छलबचल गरेर अब संविधान आन्दोलनकारीको मुख्य माग, युवाहरूको मुख्य माग अथवा देशको ठुलो समस्या भनेको यो संसदीय व्यवस्थाले जुन अराजकता देशमा ल्याएको थियो त्यसलाई अन्त्य गर्ने युवाहरूको जुन माग थियो त्यसलाई पन्छाइदिएर त्यो चुनाव संशोधनको त मागको कुनै औचित्य पुष्टि नगरिकन निर्वाचन गर्ने भन्ने कुरो आयो। मलाई लाग्छ जेनजीको आन्दोलन त्यो 27 गते नै हरायो। चाहिँ अब मलाई लाग्छ राष्ट्रपतिको भूमिकाले अब देशलाई सुधारमा लाने, राष्ट्रपति सुधारक भएनन्, उनी यथास्थितिवादी भए संविधान पक्र्ने नाउँमा अब यो
जुक्ति बुद्धि लगाएर चाहिँ संविधान बचाएँ भने उहाँले।
होइन उनले भनेकै के हो भने यो यथास्थितिको संविधान जुन संविधानले बनेको 10 वर्ष नभइकन यो अराजक स्थिति ल्याएको छ, यो भ्रष्टाचारी सिस्टमलाई बलियो बनाएको छ, गरिबी उन्मुख बनाउने कुरोलाई नेताहरूलाई पोसिलो बनाउने, नेताहरूको खान्की मचाउने कुरो त अब जेनजीहरूको विद्रोहले नै जो सम्पन्न नेताहरूका घर घरमा जसरी उनीहरूले तोडफोड गरे त्यो आक्रोश भनेको त नेताहरूले कमाए भन्ने आक्रोश न हो, नेताहरूले भ्रष्टाचार गरे भन्ने आक्रोश न हो।
हो हो,
अब त्यो भनेको यो सिस्टमले त्यो स्थिति बनायो भन्ने, बनाउन सजिलो बनायो। म चाहिँ हुन त यिनै नेताहरू पनि एकदम असल र दूरदर्शी बनेको भए त यही पनि नकमाएर पनि शासन गर्न सकिन्थ्यो, तर उनीलाई कमाउने छिद्रहरू यहाँ सिस्टममा आयो। त्यस कारण यसै आएको हुनाले अब यसलाई कन्ट्रोल गर्न राष्ट्रपतीय पद्धति चाहिन्छ भन्ने जुन माग थियो त्यो मागै सुरुमै हटाए। अब त्यहाँबाट भ्रष्टाचारका कुरा त झन् काहीँ एप्लाई सेन्समा छँदै छैनन्। चाहिँ अब तुरुन्तै चाहिँ अब नयाँ सरकार बनेर भ्रष्टाचारको खोजी निम्ति अब चाहिँ अलिक भ्रष्टाचारमा कहलाएका केसका जिम्मेवार मान्छेहरूलाई भटाभट गिरफ्तार गरेर कारवाही गर्नुपर्ने ठाउँमा उनीहरूकै पछि लाग्ने कुरो चाहिँ यो सरकार बनाएर गरे। र अब त्यो भ्रष्टाचार खोज्ने र संविधान सुधार गर्ने त अब मैले आकलन गरे जस्तै सुशीलाजीले पनि प्रष्टै भन्नुभयो मेरो काम भनेको चुनाव गर्ने हो, चुनावभन्दा त अरू म्यान्डेट उनलाई दिएकै छैन।
चुनाव गर्ने, चुनाव त केपी शर्मा ओलीले नि गर्थे नि होइन,
होइन, चुनाव त यसै
84मा।
84मा पुग्दा नपुग्दा त 84मा त चुनाव त हुन्थ्यो नि, मागै गर्नु पर्दैन थियो।
हो
अहिले अदालतमा जुन सर्वोच्च अदालतमा रिट परेको छ यो पार्लियामेन्ट विघटनको बारेमा, त्यहाँ पनि बहस के चलिराखेको छ भने यो सरकारलाई दूरगामी संवैधानिक नियुक्ति गर्न नदिने, अनि दूरगामी कुराहरूको चाहिँ निर्णय गर्न नदिने अथवा दीर्घकालीन असरका कुराहरू गर्न नदिने, अब के के कुरो गरेर यो सरकारलाई बाँध्न सकिन्छ त्यसबारेमा वकिलहरूले बहस गर्दैछन्। अदालतले के निर्णय गर्छ अर्को कुरो भयो। भने चाहिँ अदालतको पनि चाहिँ के कुरो देखिन्छ भन्दा यो सरकारलाई चाहिँ अब जेनजीको किन अदालतले त कहिले पनि विद्रोही कुरो त गर्दैन, अदालतले त अहिले जे अवस्था छ जे कानुन छ त्यसैको व्याख्या गर्ने हो। त्यही व्याख्या गरेर अब यो जेनजीको जुन आक्रोश थियो, संविधान सुधार गर्नुपर्छ भन्ने जुन माग थियो, त्यो दिशातिर सरकार जाओस् भन्ने कुरो त अदालतले भन्दै भन्दैन। त उसले अब कसरी यो सरकारलाई अझ नियन्त्रित गरेर अव्यवस्थित गरेर यो चुनावभन्दा दायाँ बायाँ जान नदिने अनि चुनावमा यो निर्वाचन आयुक्तहरू पनि नयाँ नियुक्ति गर्न नपाइने, संवैधानिक नियुक्ति गर्न पनि नपाइने जस्ता कुराहरूमा बन्धन बाँध्ने, यो संविधान टिकाउने ठाउँमा यथास्थितिलाई कसिलो बनाउने काममा लाग्ने टाइपको बहस पनि, वकिलहरूको बहस पनि त्यही छ, न्यायालयको ट्युनिङ पनि त्यतैपट्टि जाँदैछ।
हजुर
भनेपछि अब सबैतिरबाट के देखिन्छ भन्दा एकातिर जेनजीहरू हिजो आन्दोलनमा जसरी स्वरमा एक ठाउँमा आए, मागमा एक ठाउँमा आए, संविधान संशोधन हुनुपर्छ अनि भारी भरकम भएको यो संविधान जुन भ्रष्टाचारीहरूलाई सजिलो खालको संविधान छ यसलाई सुधार्नुपर्छ भनेर जुन हिजो आएका थिए, त व्यक्तिगत रूपमा त सङ्गठित थिएनन्। ती सङ्गठित नभएका युवाहरू अहिले 10-12 सङ्गठनमा विभिन्न मागमा विभाजित भएका छन्। दुर्भाग्य अब यत्रो क्षति भएर माओवादी 10 वर्षको माओवादी जनयुद्धमा भएको हिंसाको व्यक्तिगत क्षतिभन्दा त्यतिखेरको यो आर्थिक क्षतिको तुलना त त्यो बराबरकै क्षति अहिले भयो।
त्योभन्दा बढी भयो नि
ऐतिहासिक डकुमेन्टको रूपले भन्ने हो भने त माओवादी युद्धभन्दा पनि ठुलो नोक्सानी भयो। यत्रो नोक्सानी, यत्रो आक्रोश आएर अब युवाहरूले जुन सुधार गर्न खोजेका थिए, जुन राजनीतिक पार्टीले गर्न सकेका थिएनन्, अब यसलाई पनि बोरामा छोपे जस्तो छोपेर फेरि यथास्थितिमा फर्किने परिपाटी अगाडि आइराखेको छ। र अब अहिले हुँदै हुँदै त अब के दशा छ चाहिँ अब हिजो प्रधानमन्त्रीको प्रस्ताव राखिएका हाम्रो काठमाडौँका मेयर बालेनजी अब हिजो त प्रधानमन्त्रीको प्रस्ताव हुने आएनन्, उनले आफ्ना मान्छे पठाए।
पठाए
अब उनले आफ्नो वकिल पठाएको जुन अहिले गृहमन्त्री छन् के आचार्य, म चाहिँ ओमप्रकाश आचार्य, उसलाई हटाउनुपर्छ भन्ने ट्युनिङ उहाँको बिचबाट आउन थालेको छ।
ओम प्रकाश अर्याल
हुँदै हुँदै अब जेनजीकै उहाँकै नजिकका मान्छेहरू अब सुशीलालाई नै फेरेर अर्को मान्छेलाई ल्याउनुपर्छ भन्ने चर्चा गर्न थालेको छ। भन्दा अनि विभिन्नको नाम आउन थालेको छ।
दुई चारजनाको नाम आइरहेछ।
त यो भनेको के हो भने देशलाई अझ ठुलो अस्थिरतामा लाने अनि जेनजी विद्रोहको जुन सहीपन थियो यसलाई छोप्ने, किन अझ यो अस्तव्यस्तता हुँदै गयो भने त जेनजीका नाउँमा जति हिजो सडकमा आए ती सबै कारवाहीमा पर्छन्। म चाहिँ अनि त्यो सबैलाई थुन्ने र जेनजी चाहिँ एउटा आतङ्कवादी अवस्था थियो, यो राजनीतिक सुधारको स्वर थिएन भन्ने ठाउँमा पुर्याउन कोसिस गर्दैछन्। यसै कारणले मलाई लाग्छ युवाहरू सङ्गठित नभएको कारणले अब सरकारले पनि गतिलो काम गर्न सकेका छैन। किन सकेका छैन भन्दाखेरि सरकारको जनाधार के, पार्टी यसको विपक्षमा छन् राजनीतिक पार्टीहरू, अब जेनजीहरू सङ्गठित छैनन् अनि सङ्गठित भएका पनि पद पाउनको लागि अनेकौँ खेलको लागि कसैका के माग, कसैका के माग, कसैलाई मन्त्री चाहियो, कसैलाई के चाहियो, यो अवस्थामा उनीहरू पुगिसकेपछि स्थिति झन् डामाडोल बन्दैछ।
60 पुरा मानिसहरूमा विभाजित छन्। हजुर
यो डामाडोलले हामीलाई कता लान्छ? अब स्थिति मलाई लाग्छ यो अहिले फेरि विभिन्न ठाउँका आन्दोलनका पक्षहरू, दुर्गा प्रसाईका आन्दोलनका कुराहरू आएको थिए। अब संजोगले दुर्गा प्रसाईले अहिले आन्दोलन एक महिनाको लागि रोकेका छन्। अब एक महिना पछाडि पनि आन्दोलन यहाँ त कस्तो छ भने देश को प्रशासन यति कमजोर छ, जस्तो अहिले हाम्रो दक्षिण छिमेकी भारतको बिहारमा प्रान्तीय निर्वाचन छ, त्यो प्रान्तीय निर्वाचनमा भारतीय प्रशासन नेपालबाट हाम्रो सुरक्षा भएन भनेर आपत्ति गरिराखेका छ। किन यहाँ जेलबाट भागेका कैदीहरू, आपराधिक मनोवृत्तिका कैदीहरू अनि पुलिसबाट खोसिएका 1200-1300 हतियारहरू ती चाहिँ माथि त्यो चुनावमा भारतमै पनि अब विभिन्न पक्षको विपक्षमा ती प्रयोग होलान् भन्ने डर भारतीय प्रशासनलाई चलिराखेका छ। अब यी देशभित्रै पनि भोलि कुनै पनि आन्दोलन हुने हुँदा किन पुलिसका ड्रेस पनि चोरिएका छन्, अब पुलिसका ड्रेस लगाएर पुलिसकै बन्दुक लिएर अनि अब आन्दोलनमा मिसिन आयो भने नसोचेको ठाउँमा फेरि गोली प्रहार हुने स्थिति आउन सक्छ।
हो।
अब यसो हेर्दाखेरि पुलिसले गोली चलायो भने पुलिस होइन अरूले नै गोली चलाएर फेरि विध्वंस पार्न सक्न
अस्ति 24 गते पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पुलिसले होइन यो चाहिँ गोली स्नाइपरबाट चलिएको छ, बाहिरबाट चलाएको छ भन्छ। यो कुरामा तपाईँ कतिको सत्यता मान्नुहुन्छ?
होइन त्यो। अनि मलाई त्यस्तो किन लाग्दैन, उनी सरकारमै थिए नि त्यतिखेर, ती हतियार बोकेर आउने, त्यत्रो हतियार बोकेर आउने जस्तो अहिले आएको छ भने 8000 ग्यास टियर ग्यास प्रयोग भएको थियो, 4000 गोली प्रयोग भएको थियो त्यो आन्दोलनमा भनेर पुलिसको रिपोर्ट आयो।
हो हो, हजुर
पुलिसबाटै 4000 गोली आउँदामा चाहिँ त्यतिखेर 19-20 जना मान्छे पहिलो दिन मरे, चाहिँ सबैको टाउकोमा गोली लागेको छ।
हजुर, हो
अब यो कुरोलाई छिपाउनको लागि बाहिरबाट पुलिस आयो भन्ने कुरो त त्यतिखेरको त्यो पुलिसले किन त्यो गतिविधि छाम्न सकेन, त्यतिखेरको प्रशासनले त्यो कुरो किन खोज्न सकेन, किन जब कि ओली नै त्यतिखेर प्रधानमन्त्री थिए। त्यो सुटुक्क रकेट आए जस्तो त्यतिखेर त्यो बन्दुक चाहिँ बाहिरका बन्दुक त आइपुगेनन्, पहिले आएका थिए होलान्। पहिले आउँदा त्यो प्रशासनले त्यत्रो धेरै आएको मध्येमा एउटा दुईवटा बन्दुक चाहिँ किन पक्रिन सकेन भन्दा यी सबै झुट कुरा हुन्। किन आफू चोखिनको लागि बाहिरबाट आए। यो चाहिँ अराष्ट्रिय शक्तिले, राष्ट्रघाती शक्तिले अथवा राष्ट्रवादी शक्तिलाई निचोर्नको निम्ति भएको हो, म चाहिँ राष्ट्रवादी हुँ भन्ने एउटा बहाना देखाउन म चाहिँ त्यतिखेरको सरकारका प्रवक्ताहरू यो कुरो बोल्छन्। तर मलाई लाग्छ नेताहरूकै काङ्ग्रेस एमालेकै बेकुफीले आक्रोश उठ्या हो। अनि यहाँ विदेशी हस्तक्षेप भन्दा पनि अब आक्रोश उठिसकेपछि जब प्रशासन कमजोर हुन्छ अनि विदेशीहरूले खेल्छन्। म चाहिँ अब खेल्ने सम्भावना, किन अब नेताहरूलाई एकातिर बटार्ने, सरकारलाई अर्कातिर बटार्ने, जेनजीलाई अर्कातिर बटार्ने, अब खेल चर्किन सक्छन्। तर 24-25 गतेमा विदेशीहरूकै हात थियो भन्ने कुरोको पुष्टि हुन सकेका छैन। हुन त छानबिन त चल्दैछ, छानबिनले पनि बाहिरबाट हतियार आएका थिए भनेर कहीँबाट कहीँबाट पुष्टि गर्ने यही प्रशासनले खोज्ने त हो। त्यो आयो भने त एउटा कुरो हो, तर त्यो आउने सम्भावना अहिलेसम्म देखा परेको छैन।
हजुर हजुर। अब 23 गते जेनजी युवाहरूलाई त्यसरी टाउको टाउकोमा छाती छातीमा गोली प्रहार गर्ने प्रहरी 24 गतेको दिनमा चाहिँ आएर निरीह बनेको जस्तो देखिन्छ। हातमा बन्दुक छ, हातमा चाहिँ यो टियर ग्यास छ, तर के गरिरहेछ उनीहरूले भन्दाखेरि सबै चाहिँ त्यो आन्दोलनकारीहरूलाई त्यो बुझाएर भाग्ने काम गरिरहेछ। सिंहदरबार त्यहीँ अगाडि यो आर्मीको हेडक्वार्टर अगाडि छ, त्यहीँभित्र पनि सिंहदरबारभित्र पनि आर्मी छ, सिंहदरबार जल्यो होइन, सर्वोच्च अदालत जल्यो। अब पुलिसको त लगभग लगभग सबै चौकीहरू जले होइन। यसले गर्दाखेरि नेपालको पुलिस अनि प्रशासन, नेपालको यो जुन आर्मीप्रति पनि विश्वास गर्ने ठाउँ रहेर आरके सर?
होइन, यो कस्तो हो भने 23 गते वास्तवमा सरकारको मूल्याङ्कन के भयो भने 81 चैतमा के फागुनमा तिनकुनेमा जो गोलीकाण्ड चल्यो, राजावादीको आन्दोलन आयो।
हजुर, हो
राजावादी आन्दोलनलाई निचोर्नको निम्ति सरकारले गोली चलायो।
हो, दुईजना व्यक्ति मरे।
अब दुईजना व्यक्ति मरे, अब कति गोली चल्यो, त्यो हुने बित्तिकै आन्दोलन सामसुम भयो।
हो
अनि त्यो सरकार त्यतिखेर पनि ओलीकै सरकार थियो।
हो
ओलीकै सरकारले के एउटा नजिर बनायो भने फटाफट गोली चलाइदिएपछि सब भागिहाल्छन्, यी केटाहरू आएछन् भनेर त्यो नतिजामा 23 गते गोली चलाउने आदेश दियो, पुलिसले गोली चलायो। आदेश आएपछि पुलिसले भरमारी हानिदियो।
हो,
चाहिँ अब खुट्टामा हान्ने ठाउँमा टाउकोमा हान्यो, मुटुमा हान्यो, जहाँ जहाँ लाग्यो त्यहाँ त्यहाँ हान्यो।
जहाँ जहाँ लाग्छ त्यहाँ त्यहाँ।
म चाहिँ अब 4000 गोली फायर भयो त्यस दिन। 4000 गोली फायर हुँदा धन्न 19-20 जना मात्रै मरेछन्। एक गोलीले एकजना पारेको त 4000 मान्छे मर्थे।
हो।
म चाहिँ अनि टियर ग्यास त 8000 टियर ग्यास भयो, कतिजना लडेर पनि मर्न सक्थे। म चाहिँ अब त्यो त्यस दिन के थियो भने गोली फायर गर्ने आदेश थियो र त्यो फायर भयो। अब बेलुकामा चाहिँ क्याबिनेट बसिसकेपछि अब गोली चल्यो, अब भोलिदेखि शान्त हुन्छ भन्ने मनसायले गोली नचलाउने आदेश भयो। भोलिपल्ट पुलिसले गोली चलाएन, किन आदेश गोली चलाउने छैन। अब आर्मीलाई जहाँसम्म हो, आर्मीलाई त अब उसलाई चाहिँ अब त्यो सुरक्षा परिषदको आदेश दिएर आर्मी परिचालन हुनुपर्छ, राष्ट्रपतिबाट भनिनुपर्छ, क्याबिनेटबाट गएर राष्ट्रपतिले भन्नुपर्छ। त्यो आदेशै नदिएको हुनाले सेना चुप लागेर बस्यो।
कर्फ्यू लागेको बेलामा त जुन कर्फ्यू भनिएको थियो, कर्फ्यू लागेको स्थितिमा त आर्मी परिचालन भइसकेको हुन्छ होइन?
होइन होइन, त्यसको लागि पनि त आदेश चाहियो नि। बिना आर्मी भने पुलिस भने आदेश दिएपछि चल्ने हो। त पुलिसलाई आदेश दिएको थियो, भोलि गोली 23 गते गोली चलायो, 24 गते पुलिसले गोली चलाएन, किन गोली नचलाउनु भन्ने आदेश आयो।
हजुर
सेनाले पनि त्यो प्रक्रिया पुऱ्याएर आदेश नदिकन उसले गोली चलाउन सेना आउँदैन।
हजुर
मान्छे सुरक्षा परिषदबाट देशव्यापी रूपमा अब इमर्जेन्सी घोषणा गरेर अब के के प्रक्रिया छ त्यो गरेर राष्ट्रपतिले आदेश दिएपछि सेना चल्ने हो। अब सेना भोलिपल्ट बेलुका 10 बजे 24 गते बेलुका मात्रै सेना परिचालित भयो।
हजुर
अनि औ राति परिचालित भएर चाहिँ अनि स्थितिलाई कन्ट्रोल गर्यो।
हजुर
मान्छे त्यो सेनाको मलाई के लाग्दैन भने सेना त्यतिखेर आएर अभिभावक जस्तो भयो, किन ऊ त्यतिखेर आएर शान्ति कायम गर्यो।
हजुर
शान्ति कायम गरेपछि मान्छेहरू आफ्नो ठेगानमा लागे। अब किन अघिल्लो दिन पनि मलाई चाहिँ 23 गते नै सेनालाई परिचालित गरे भए ओली प्रधानमन्त्री हुँदैखेरि त्यो सुरक्षा परिषदको बैठक राखेर राष्ट्रपति शासन लगाएर सेना परिचालन गरेको भए त सायद 24 गतेको ध्वंस हुँदैन थियो।
हजुर।
अब यिनीहरू केही गर्नै पर्दैन। ओली पनि 24 गते अहिले सुन्नमा आएको त 2 बजे बल्ल बल्ल ओलीले राजीनामा दियो, त्यो पनि सेनाले थर्काएर मात्रै राजीनामा दियो, सजिलो गरी उनले राजीनामा दिए होइन। त त्यो
केपी शर्मा ओलीको राजीनामा पनि ढिलो भयो कि?
चाहिँ त्यो ढिलो भयो। ढिलो भएपछि त ध्वंस त झन् चर्केर अगाडि आयो। त यो अवस्था भएको हुनाले मलाई सेनाको दोषभन्दा पनि नेताहरूको दोष, पहिले प्रधानमन्त्री हुन्जेलसम्म ओलीकै दोष भयो।
हो
अनि प्रधानमन्त्रीले राजीनामा दिएपछि राष्ट्रपतिले जुन शासक हुनुपर्थ्यो त्यो हुन सकेनन्। राष्ट्रपतिले चाहिँ के खोजे भने संविधानमा बाहिरको गैर संसदीय सरकार बनाउनुभन्दा काङ्ग्रेसकै सरकार बनाउन रामचन्द्रजी लागे लागे गर्नुभयो। पछि नसक्ने भइसकेपछि जेनजीहरूको अझ चर्को आवाज आएपछि अनि सेना पनि सहमत नभइसकेपछि अनि सुशीलाजीको सरकार बनाउन उनी लागेर अनि सुशीलाजीको सरकार बनाउन लागेर जेनजीको मागलाई छोप्नमा लागे। अनि चाहिँ जेनजीको संविधान सुधारको माग त्यतिखेर पनि यो संविधान सुधार गरेर चुनाव गर भनेको भए यही क्याबिनेटले संविधान सुधार गर्न सक्थ्यो।
हो
म चाहिँ अब त्यो चाहिँ हाम्रो 603ले बनाएको संविधान सभाको संविधान भन्ने कुरो हो। त यो विद्रोहले त जहिले पनि मलाई के लाग्छ भने विद्रोहले परिवर्तन गर्ने भनेको त पच्छापले, त्यो पार्लियामेन्टले होइन पच्छापले गर्ने मान्छे संविधान सुधार हो। किन 47को संविधान अब अपरिवर्तनीय राजतन्त्र राखेको संविधान सडकै आवाजले नै फ्याँकियो, राजतन्त्र गएर गणतन्त्र आयो।
हो।
मान्छे यो कुनै भोटिङ भएर संविधानमा सभाबाट त पछि देखाइया कुरो भएको आन्दोलनको रापमा भएको थियो भने अहिले पनि यो जेनजीको आन्दोलन भने परिवर्तनकै लागि थियो। अझ जेनजीले के सुव्यवस्थित गरेको थियो भने संविधान नभ्याक, संविधानलाई सुधार गर, संशोधन गर, राष्ट्रपति पद्धतिमा जाऊ, इलेक्टेड राष्ट्रपति बनाऊ र यो संसदीय व्यवस्थालाई छोडेर राष्ट्रपतीय प्रणालीमा जानुपर्छ र सानो संविधान, कम खर्चाली संविधान बनाउनुपर्छ भन्ने बुद्धिमानी अवधारणा, बुद्धिमानी विकल्प सेनाले अगाडि दिएको थियो। त्यसलाई अब चाहिँ अहिलेका सञ्चालकहरू अब त्यतिखेर सुशीलाजीले पनि युवाहरूको आवाज यो छ, संविधान सुधारको आवाज छ भनेर उहाँले पनि उठाउनु भएन, बालेनले पनि उठाएन। किन बालेन त अब अहिले जेनजीहरूको नेताकै रूपमा देखिन्थ्यो, किन अहिले पनि उनले त्यही कुरो ठानेर विभिन्न निर्देशन र आवाजहरू अहिले सुशीलाजीको बिचमा लाने गरेकै छन्, उनले पनि त्यो आवाज उठाएनन्। अनि रामचन्द्र जुन एउटा सिनियर पोलिटिसियन थिए, राष्ट्रपति थिए, त्यस हिसाबमा देशमा सुधार चाहिन्छ भन्ने कुरो ठुनेर संविधान सुधारको कुरो उनले पनि उठाएनन्। सबैले चाहिँ युवाको आवाजलाई कुल्चिने कोसिसमा गएर कुल्चिए र अनि सरकार बनाएर चुनावमा जाने भयो। अहिलेको काम भनेको यो सरकारको चुनाव गर्ने हो। अब भ्रष्टाचारमा पनि कारवाही गर्ने कुनै छाँट देखिया छैन।
अब जुन त्यो 24 गते जसरी गोली चलाइयो, जसरी चाहिँ अब जेनजी युवाहरू अब निर्दोषहरूलाई चाहिँ यो गोली लागेर चाहिँ मरे होइन, अब त्यस बेला चाहिँ त्यो आन्दोलनमा त्यसमा चाहिँ गोली चलाउने आदेश कसले दियो?
म चाहिँ
अब भनौँ न त्यसमा गोली चलाउने, गोली हान्ने प्रहरीहरू ताकी ताकी चाहिँ टाउकोमै हान्ने, गोली त खुट्टाभन्दा तल हानिन्थ्यो होइन, आन्दोलनमा हान्नै परे पनि। अब त्योहरूलाई चाहिँ पक्रिन छोडेर अब त्यतातिर नगइकन अहिले चाहिँ के भइरहेछ भनेदेखि यो त्यो हतियार कसले लुट्यो होइन, त्योतिर बढ्ता ध्यान गइरहेको जस्तो होइन। अब त्यो चाहिँ ढुङ्गा हान्ने होइन, त्यो युवाहरूलाई चाहिँ बढी पक्रिनतिर ध्यान गए जस्तो देखिन्छ। र अनि सुशीला कार्की के भन्छन् भने अब केपी ओलीलाई, त्यति तत्कालीन गृहमन्त्रीलाई, सिडिओलाई समात्नतिर गयो भने त मेरै ज्यानको थ्रेट छ भन्ने जस्तो कुरा गर्छिन्। अब के अब यो यता यो जुन कसले आदेश दियो, कसले गोली हान्ने आदेश दियो, त्यतातिर चाहिँ नजानी नै हो त। अब यो समात्दैन नि त अब।
होइन, अहिले गर्नुपर्ने के थियो भने मुख्यतः दुईटा काम हो। एउटा जेनजीहरूको आवाजलाई प्रयोग गर्नु पर्थ्यो अथवा जेनजीको संविधान संशोधनको आवाज थियो, त्यसलाई अब अहिले भ्रष्टाचारका सबै खेल अहिले 6 महिनामा पुरा गर्ने स्थिति हुँदैन थियो।
हजुर,
म चाहिँ कति हुन सक्थ्यो भने पहिलो कुरो चाहिँ संविधान संशोधनमा जाने प्रक्रिया र संविधान संशोधन गरेर निर्वाचन गर्नु पर्थ्यो एक।
हो हो
अब दोस्रो कुरो भनेको चाहिँ यो आन्दोलनमा भएका अपराधी घटनाहरू, जस्तो अब सिंहदरबारबाट मान्छे निकाले, कागज जलाए, कागजले त कसैलाई केही गरेका थिएन, यो अलिकति अपराधिक मनोवृत्ति त्यसमा घुसियो।
हो, कागज, हो हो
म चाहिँ अब गोली चलायो, गोली कसले आदेश दियो र गोली कसले चलायो, त्यो अपराधिक गतिविधिमा छानबिन हुनुपर्थ्यो।
हो
अब यो अपराधिक गतिविधिको छानबिन पनि भएको छैन।
हो
अनि जेनजीको मुख्य जुन संसद सुधारको कुरो थियो त्यसलाई त डिस्कार्डै गरेर हटाएर फ्याँकिहालियो।
हो
त्यो स्थिति आएको म त बिस्तारै के देख्छु भने अब कि त पार्लियामेन्ट पनि फर्काउने हो, अनि हिजोकै स्वराजलाई फर्काएर जस्तो अहिले ओलीले भर्खरै भनेका छन्, अब चुनाव चाहिँ गरौँ, सर्वपक्षीय सरकार बनाएर जेनजीलाई पनि राखौँ, पार्लियामेन्ट फर्काउँ, म चाहिँ अनि सुशीलाकै सरकार राखेर अनि जेनजीलाई पनि मिलाएर राष्ट्रिय सरकार बनाऊ भनेर आफू फेरि सरकारमा जाने बाटो खोज्न ओलीको ट्युनिङ आएको छ। अब त्यहाँ गइसकेपछि त मलाई लाग्छ दुई चारजना जाउँ जेनजीलाई लगेर मन्त्री पनि बनाउलान्। अब यो आन्दोलनमा आउने अधिकांश जेनजीहरू गिरफ्तार हुन्छन्। म चाहिँ यो चाहिँ एउटा आतङ्ककारी गतिविधि हो भन्ने ठाउँमा उनीहरू पुग्छन्, त्यो ठाउँमा जान उनीहरू खोजिराखेका छन्। अब युवाहरू अहिले हिजो जुन एउटा राजनीतिक स्वरका साथ अगाडि आए, अब त्यो स्वरलाई प्रयोग गर्न फेरि सबै एकीकृत भएर अगाडि आउन सकिराखेका छैनन्। अब एकीकृत भएर अगाडि नआउँदा उनीहरूको मागले उनीहरूलाई नै किच्छ, उनीहरूको संविधान सुधारको माग पुरा नभएर उनीहरू नै दमन पर्न सक्ने सम्भावना यो अहिले जाल झुरी त्यतापट्टि गइराखेको छ। यसमा उनीहरू सचेत भएन भने जस्तो अहिले अब कसैले आफूलाई कस्तो अस्थिरता आयो भने बालेनले त्यहाँ त्यो गृहमन्त्री के अर्याललाई हटाउने कुरो गर्न थाले।
ओमप्रकाश अर्याल
अब यस्ता क्षुद्र स्वार्थ 6 महिनाको लागि मन्त्री छान्यो भनेको कुरो अक्षरशः मानेन भनेर हटाउने, अब भोलि कसलाई चित्त नबुझ्दा सुशीलाजीलाई हटाउने। अब योभन्दा पनि समग्रमा आन्दोलनको माग पुरा गर्नेतिर होइन, आफ्ना क्षुद्र स्वार्थतिर जाने खालको मनोवृत्ति चाहिँ युवाहरूको बिचमा आयो भने यो त देशको लागि अर्को ठुलो भयङ्कर दुर्घटना हुन्छ। त्यो दुर्घटनाले युवाहरूमाथि दमनको चक्र बल्छ। त्यस कारण मलाई लाग्छ, म अहिले पनि आग्रह गर्छु युवाहरू, तपाईँहरू युनाइट हुनुहोस्। तपाईँको माग जुन संविधान संशोधनको माग थियो, भ्रष्टाचारको नियन्त्रण गर्ने जुन माग थियो, अनि त्यो माग पुरा गर्नको लागि सरकारलाई त्यो अधिकार दिएर, किन अहिलेको सुशीला सरकारलाई त अधिकारै छैन, त्यो म चाहिँ चुनाव गर्ने अधिकार छ।
हो।
चुनाव त यसै पनि 84मा चुनाव त भइहाल्थ्यो।
के भन् चुनावको मेरो म हाम्रो त म्यान्डेट चुनावको लागि मात्रै हो भने, म्यान्डेट नै चुनावको लागि मात्रै हो भने
भनिसकेपछि त होइन, पहिले संविधान संशोधन गरेर यो संशोधन गर्दाखेरि कहाँ संविधान सभा कहाँ सर चाहिन्छ भने यो संविधान सभाले मात्रै गर्ने विषय भए त्यो 47को संविधान जो राजतन्त्र फेर्नै पाइँदैन भन्ने संविधान थियो, त्यो संविधान किन फेरियो त?
हो।
जनआवाजले फेरिया हो।
फेरि
म चाहिँ अहिले पनि जनआवाज आइसकेपछि मलाई लाग्छ क्याबिनेटलाई विधायकीय अधिकार दिएर संविधान संशोधन गर्न सकिन्छ। यो जनआवाजको बलमा हुने हो। हिजो 46 सालमा पनि त पञ्चायती संविधान जनआवाजले चाहिँ पञ्चायती संविधान बदलियो। त्यो बदलिएको संविधानमा निर्दलीय राजा बहुदलीय राजा भए मा चाहिँ, अनि पञ्च पनि बहुदलमा आएर मा चाहिँ चुनावमा प्रक्रियामा अगाडि आए। 63 सालमा पनि अनि राजाले गणतन्त्रलाई स्वीकारे, गणतन्त्र स्वीकारेर उनी पनि गणतन्त्रको संविधान अन्तर्गतको एउटा नागरिक भएर देशमा बसे। अनि जति राजावादी थिए उनीहरू पनि गणतन्त्रको संविधानमा पार्टी खोलेर चुनावमा आए भन्दा उनीहरूले त्यो परिस्थितिलाई, त्यो सुधारलाई स्वीकारे।
भनेपछि अहिलेका नेताहरूले पनि यो जेनजीको विद्रोह, यत्रो ठुलो विद्रोह, यत्रो ठुलो आक्रोश आइसकेपछि त्यो आवाजलाई स्वीकार्नु पर्थ्यो, त्यो आवाजलाई स्वीकारेर संविधानलाई सुधार्नु पर्थ्यो। अनि जो गनाएका नेताहरू छन्, जो आक्रोशित नेताहरू छन्, जो अहिले पनि बाहिर निस्किन सकिराखेका छैनन्, उनीहरूले राजनीतिबाट उनीहरू पर गएर नयाँ दलीय व्यवस्थामा दल त चाहियो, त्यो दलमा नयाँ नेतृत्वमा चाहिँ अहिले एमालेमा नयाँ नेतृत्व चाहियो, काङ्ग्रेसमा नयाँ नेतृत्व चाहियो, माओवादीमा नयाँ नेतृत्व चाहियो, पुराना गनाकाहरू पर जानु पर्यो, अनि युवा नेतृत्वलाई लिएर देशलाई अगाडि लानु पर्यो, संविधान संशोधन जानु पर्यो। यो बाटोमा जाँदाखेरि अनि मात्रै यो जेनजीको माग, यो चाहिँ भदौको आन्दोलनको, जसलाई जेनजी आन्दोलन चाहिँ यो जनआन्दोलन भन्नुपर्छ भन्ने माग जुन वडाले उठाइराखेका छन्, जनआन्दोलन चाहिँ नाममा होइन कि काममा आउनु पर्यो। त्यो जनआन्दोलनको स्वरूपले संविधानलाई, राज्यलाई परिवर्तन गर्नु पर्यो। त्यो परिवर्तन गर्नको लागि, त्यो ठाउँमा जानको लागि युवाहरू फेरि एकत्रित भएर अगाडि आउनु पर्यो। नभए यो त परिवर्तनकारी शक्ति, परिवर्तनकारी आन्दोलन नभएर एउटा उपद्रव थियो भन्ने ठाउँमा भोलि यो सत्ता पुग्दैछ। त्यसबाट युवाहरू सतर्क भएनन् भने अरू धेरै युवाहरू हिजो जो सडकमा आएका थिए र ज्यान जसले गुमाए ती त गुमाइहाले। ज्यान गुमाएर 15 लाख रुपियाँ दिने भन्ने जस्तो सस्तो कुरो अगाडि आएको छ, त्यो ठाउँमा पुग्नुभन्दा ज्यान गुमाउने युवाहरूको बलिदानले देशलाई अग्रगति दिने ठाउँमा लान युवाहरू अझ सङ्गठित हुनुपर्छ। सङ्गठित भयो भने सायद मलाई लाग्छ कि जेनजीको आक्रोशले एउटा राजनीतिक गति लिन्छ, होइन भने अब जेनजीका नाउँमा उपद्रवकारी भन्ने नाउँमा यी सबै कारवाहीमा पर्छन् र हिजोकै स्वार्थी तत्त्व सत्तामा जान्छ, पार्लियामेन्ट आउँछ, आएन भने पनि घुमाइ फिराइ उनीहरू नै सत्तामा आएर देश फेरि अधोगतिमा जान्छ। यो समस्या अगाडि आएको छ। त्यसकारण देश अहिले पनि सजिलो बाटोमा छैन। अब जेनजी त्यसो गर्दा चुप लागेर, देशवासीहरू चुप लागेर बस्लान्, यो ग्यारेन्टी छैन। किन भदौ 22 गतेसम्म त कसैले युवा भोलिपल्ट 23 गते त्यसरी आउँछन् भनेर सोचेका थिएन। के के राजनीतिक विश्लेषकले त अनुमान गरेका थिए, आम मान्छेले अनुमान गरेका थिएनन्, आक्रोश अगाडि बढेर आयो। त्यस्तै अहिले यी सबैलाई ठेका लाएर घुमाएर चाहिँ यिनलाई चाहिँ आफ्नो ठाउँमा लाइन्छ अनि हाम्रो हिजोको स्वार्थी राज्य फर्काइन्छ भनेर नेताहरूले जे सोचिराखेका छन् त्यो उनीहरूले सोचिराखेका कुराको ठिक विपरीत भएर हिजोको भन्दा ठुलो मुक्की चाहिँ नेताहरूमाथि बज्रिन सक्छ, देशमा ठुलो चाहिँ एउटा आपत आउन सक्छ अनि त्यसले देशमा एउटा परिवर्तन फेरि अर्को आन्दोलन पछाडि मात्रै आउन सक्छ। त्यो सम्भावना अगाडि आएको छ। त्यसकारण यसलाई सजिलै यो आन्दोलनलाई सिद्ध्याएर आफ्नो स्वराज फर्काउन सक्छौँ भन्ने दुष्ट आकाङ्क्षा नेताहरूले नराखिदिएदेखि देशले अरू रक्तपात भोग्नुपर्ने थिएन। म चाहिँ नभए फेरि अर्को अप्ठ्यारो आन्दोलन भएपछि त मलाई लाग्छ क्षति त हुन्छै हुन्छ, किन सत्ता पक्षले पनि त्यसलाई दमन गर्न खोज्ला अनि आन्दोलनकारी पनि आक्रोशित होला, त्यसले नयाँ स्थिति त ल्याउँछ, त्यसले नयाँ नोक्सानी गर्छ, जनधनको क्षति गर्छ। त्यो दिशा नल्याउन मलाई लाग्छ कि काङ्ग्रेस, एमाले, माओवादी नेताहरूले म चाहिँ पहिलो कुरो त उनीहरूले अहिलेका जुन गनाएका र अहिलेको जनआक्रोशमा टार्गेटमा परेका नेताहरूले राजनीति छोडुन्। म चाहिँ अब अनि नयाँ नेताहरूलाई पार्टीमा लिएर आएर अनि संविधान संशोधनको खाकाको सहित संविधान संशोधन गरेर निर्वाचनमा जाउन्, यो नै देशको अग्रगतिको बाटो हो।
राज संस्थाको स्थिति के देख्नुहुन्छ? जस्तो अहिले जेनजीहरूमा पनि यदा कदा यो राज संस्था, यो खालको परिपाटी, यो खालको चाहिँ व्यवस्था भन्दा राज संस्था नै ठिक भनेर एक खालका जेनजीहरू भन्न थालेका छन्। र दुर्गा प्रसाईले पनि आन्दोलन त के, यी नेताहरूले यी यो मान्छे देखेकै रहेनछन्, 5 लाख जनता उतार्छु भनेर भनिरहेका छन्। र राजावादी अब राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आन्दोलन हुन्छ, हामीले स्थगन गरेको आन्दोलनहरू अब चाहिँ गर्छौँ भनेर भनिरहेका छन्। राजाको सम्भावना कसरी देखिन्छ?
अनि यो अहिलेकै स्थितिमा भन्यो भने राजा फर्किने सम्भावना छैन।
हजुर,
किन राजाको मैले बुझ्या 17 सालमा राजा देशमा आफै पपुलर थिए, नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीभन्दा राजा पपुलर थिए।
हो
राजा आफैले पञ्चायत लिएर आए अनि राजाको पार्टी नै चाहिएन, राजा नै पार्टीभन्दा बलिया भए। अब 46 सालमा आइसकेपछि राजा संवैधानिक भए, संवैधानिक भएपछि राजाको तलको प्रभाव कट्यो अनि त्यतिखेर पार्टीले नै राजतन्त्र बोकेका थिए।
हो हो
चाहिँ अनि पार्टीले नै अराएको खटाएको संविधानको आधारमा राजा बसेका थिए। अब त्यो 83मा आइसकेपछि अब होइन राजालाई राख्थे नराख्थेमा राजा हटाइसकेपछि अब राजाको प्रभाव भनेको अहिले सुपरफिसियल छ, माथि छ, तल साङ्गठनिक रूपले राजाको प्रभाव छैन। त्यस कारण अब अहिले राजा आउनको लागि त चाहिँ अब सेनाले मात्रै भनेर पनि हुँदैन। कतिले सेनाले राजा बोकेर ल्याउँछ भनेपछि त्यो 2-4 महिना 5-6 महिना 1-2 वर्षलाई त होला, तर दीर्घकालीन रूपले अब राजाको तल सङ्गठन छैन। यो राप्रपाले भनेकै भरमा राज्य चल्ने खालको जनसमर्थन त्यहाँ बन्न सक्दैन। अब पोलिटिकल पार्टीहरूले राजा बोके भने त आउँछ अहिले पनि। अब काङ्ग्रेसले राजा बोक्यो, एमाले राजा बोक्यो भने राजा फर्किन्छन्। तर अहिलेसम्म त्यो सम्भावना देखा परेको छैन।
काङ्ग्रेसको पनि यता कता कुरा उठ्दैछ।
सुन्नु न, सम्भावनै नदेखा परे हुनाले अब काङ्ग्रेसले राजा बोक्छ अनि राजा आउँछ भनेर विश्लेषण गर्न मिल्दैन।
हजुर हो
म चाहिँ अब युवाहरूकै बिचमा पनि अस्ति जसरी संविधान सुधारको माग आएको थियो त्योभन्दा चर्को माग राजा चाहिन्छ भनेर आएको भए अस्ति नै राजा आउँथ्यो।
हो,
म चाहिँ त्यो माग त अहिले छैन। अब मागै नभएकोले मैले सुनेको कति हो, राजालाई पनि सोधिएको थियो अरे यो अवस्थामा के देश सम्हाल्न सकिन्छ भनेर सेनाले सोध्यो अरे। त राजाले प्रष्टै त्यतिखेर बुद्धिमानी जवाब दिए, पोलिटिकल पार्टीले समर्थन नगर्ने हो भने म आउँदिनँ भनेर। म चाहिँ किन कसरी चल्छ राजा दरबारमा 1500 जना मान्छे र अनि सेना ब्यारेकमा बसेर त राजा त चल्दैन।
राजालाई पनि पोलिटिकल पार्टी चाहियो, चल्दैन।
म चाहिँ तर आम मान्छेले राजा चाहिने अनुभूत गर्नु पर्यो।
जनताले मात्रै चाहेर पनि भएन, पार्टी पनि चाहियो।
होइन, जनताले चाहने भनेको पनि पार्टीले अब अहिले जनताको चाहनाको मुखरित कहाँबाट हुन्छ भन्दा पार्टीबाट हुन्छ। मान्छे कि नयाँ पार्टी खुलेर आउनु पर्यो कि पुरानो पार्टीले भन्नु पर्यो। अब त्यो नभएको हुनाले मलाई लाग्छ अहिले त्यो स्थिति छैन। अब कतिखेर चाहिँ यो उपद्रव बढ्दै गयो। अब यहाँ अहिले सुशीला सरकार पनि हट्ने, चुनाव पनि गर्न नदिने, उनले चुनाव गर्न पनि नसक्ने, अनि सुशीला हट्ने, अनि सुशीला हटेपछि फेरि आन्दोलन हुने, राष्ट्रपति पनि हट्ने, यस्तो भ्याकुम स्थिति आयो भने त्यो भ्याकुम स्थिति आएपछि अब सेनाले टेकओभर गर्नुभन्दा अर्को उपाय हुँदैन। अब सेनाले टेकओभर गरेर हाम्रा छिमेकीहरूले पनि अब नेपालमा चाहिँ सरकार विहीनता आयो, अब होइन अब राजालाई फर्काऊ भनेर दुईटा छिमेकीले पनि समर्थन गरे भने त्यस पछाडि राजाको सम्भावना पनि हुन सक्छ। तर त्यो भनेको यो अब यी नेताहरूले बुद्धि नपुर्याएर म चाहिँ अब सेनै आउनुपर्ने स्थिति बनाए भने सेनै आएपछि अब त्यो आएको सेनाले शासन गरेपछि अब कि त पोलिटिकल पार्टीलाई नै सेनाले सुम्पिनु पर्यो, कि त सेनाले पनि सुरक्षा ल्याउनुको लागि उत्तर दक्षिणलाई हेरेर के के सम्मेलन गर्छन्, त्यो परिस्थिति आयो भने त गोलमेज सम्मेलन गर्लान् अथवा राजा ल्याउनुपर्छ भन्लान् अथवा राजाले सिधै ल्याएर सेनाले नि परेड खेल्ला, के के होला।
गोलमेज सम्मेलनको कुरा पनि गर्छ,
किन त्यो अहिले अवस्था आएको छैन, किन अवस्थै नआइकन धेरै त्यसको व्याख्या गर्न पनि जरुरी हुँदैन। म चाहिँ अब मलाई चाहिँ सेना आउनुपर्ने स्थितिमा नेताहरूले यो चुनाव हुन नदिएर जेनजीका माग पनि पुरा नगर्ने, संविधान संशोधन पनि नगर्ने, चुनाव हुन पनि नदिने, अनि सुशीला सरकार हट्ने अथवा त्योभन्दा पहिले आन्दोलनबाट सुशीला सरकार हट्ने यस्तो स्थिति आएर देशमा अनि राष्ट्रपतिले मात्रै शासन गर्न नसक्ने। किन सेनालाई के थाहा छ भने यो अहिलेका पोलिटिकल नेताहरू कुनै पनि इमान्दार छैनन् भन्ने कुरो सेनालाई थाहा छ। चाहिँ राष्ट्रपति लगायत यी सबै अहिले पदमा बसेका छन् भन्ने कुरो केही आएन। त सेनालाई लागेको छ कि यी सबै बेमान छन्, राष्ट्रपति राष्ट्रघात गर्ने मान्छे हुन् भन्ने कुरो लागेरै सेनाले एउटा अनुभूति गरेर बसेको छ। अब भोलि आन्दोलन भयो भने त सेना फेरि गोली यी नेताहरूलाई जोगाउन सेना गोली पड्काएर अगाडि आउँदैन।
गोली बर्खा फिल्डमा जोडिनु परिहाल्यो।
म चाहिँ त्यो स्थिति आयो भने यी फेरि लखेटिन्छन्। त्यो बेलामा सेनाले शासन लिइसकेपछि यहाँले भने जस्तो त्यतिखेर राजा आउने सम्भावना त्यो पनि अब देशमा भ्याकुम भयो। दुईटा छिमेकीहरूले पनि अब ठिक छ नेपालमा सेनाले राजा ल्याउँछ भने हाम्रो आपत्ति हुँदैन भनेर भने भने अनि नयाँ संविधानको खाका खिचेर अथवा यही संविधानमा सुधार गरेर त्यतिखेर राजा आउने सम्भावना हुनसक्छ। तर त्यो चाहिँ सेनाको हातमा नआइकन अब यिनीहरूको बुद्धिले गोलमेल सम्मेलन गरेर त्यो सम्भव छैन। किन यी नेताहरूले गोलमेज गरेर राजा ल्याउँदैन। गोलमेज गरेर संविधानै सुधार गर्न तयार नभएका यी नेताहरू अब गोलमेज गरेर राजा ल्याउने कुरो गर्छन् भनेर कल्पना गर्नु चाहिँ बेकारको कुरो भयो।
राजा के
म चाहिँ अनि त्यो फेरि पोलिटिकल पार्टीहरू अथवा जनशक्तिले समर्थन नगरिकन राजा आएर पनि समाधान हुँदैन।
अब यो जुन संसद पुनर्स्थापनाको कुरा छलफल अब सुरु भएको छ, यो संसद पुनर्स्थापना कतिको सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, अब यहाँ कानुन मात्रै केलाउने हो भने त संसद पुनर्स्थापना त अदालतमा 2 घन्टामा हुनुपर्छ।
किन संसदलाई मात्रै हेर्ने, के अरे संविधान मात्रै हेर्ने हो भने त संविधानको कुनै धारामा बनेको यो सरकार त होइन, यो त आन्दोलनमा बनेको सरकार हो। यो जस्तो हिजो राजाले 63मा पार्लियामेन्ट फर्काए, त्यो संविधानको आधारमा फर्काएको होइन, आन्दोलनको आधारमा पार्लियामेन्ट फर्काएको थियो र त्यो पार्लियामेन्टलाई टेकेर उनीहरूले पुरानो संविधान खारिज गरेर नयाँ संविधान ल्याए, संविधान सभा बनाए, त्यो आन्दोलनको आधार हो। अहिलेको यो जेनजी सरकार पनि संविधानको आधारमा होइन, यो त जेनजी आन्दोलनको आधारमा बनेको सरकार हो। अनि यसलाई संविधानको धारामा भन्ने हो भने यो त अदालतमा उजुरी परे भोलिपल्टै खारिज हुन्छ। किन त अदालतले पनि के सोध्छ भने यसो गर्दा के हुन्छ, देशमा आवाज यत्रो उठ्या छ, किन अदालतमा पनि आग लागि भन्नेसम्मको विद्रोह हिजो आएको थियो। किन अदालततिर छड्के आँखलाई हेर्दा त कारवाही हुने ठाउँमा अदालतमा त्यत्रो भिडियो गरेर आगै लाग्यो चाहिँ, अनि भनेर भन्छ 9 लाख चाहिँ कागजपत्रहरू जलाइए त्यहाँ चाहिँ त्यत्रो विध्वंस हुने आक्रोश हिजो जुन आएको थियो।
आगै बाल्थ्यो
अब अदालतले पनि समस्या आउने बित्तिकै ऐन मात्रै पल्टाएर संविधान मात्रै पल्टाएर निर्णय गर्छ जस्तो मलाई लाग्दैन। किन उसले पनि देशको अवस्थालाई हेर्नमा त्यहाँ पनि अलिक सचेत राजनीतिक रूपले त्यहाँ बुझेका मान्छेहरूकै न्यायाधीशहरू छन्। चाहिँ अब त्यसो गर्दा गर्दै पनि उनीहरू कानुन मात्रै बुझ्ने भएर पार्लियामेन्ट फर्काइदिए भने अब त्यसले त यो देशमा एउटा ठुलो उपद्रव ल्याउँछै ल्याउँछ। किन पार्लियामेन्ट फर्केपछि यी जेनजीहरू पनि सब एकजुट हुन्छन्, जेनजी मात्रै होइन युवाहरू पनि एकजुट, अन्य युवाहरू पनि एकजुट हुन्छन् र अरू नागरिक पनि एकजुट हुन्छन्। अनि यो पार्लियामेन्टलाई सजिलो गरी अगाडि जान दिने भन्दा पनि यो सरकार पनि हट्छ, नयाँ सरकारमा गर्न नदिने र फेरि सेनाले टेकओभर गर्नुपर्ने स्थिति आउँछ। अब सेनाले टेकओभर गरिसकेपछि अब राजा आउँछ कि आउँदैन त्यो त्यतिखेरको बेलाको कुरो, आउन पनि सक्ने सम्भावना बढ्दै जान्छ।
त्यतिखेरको बेला। हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद, मेरा के आग्रह राख्ने मौका दिनुभयो त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।